हेलो दर्शन नमस्ते, सम्पूर्ण फेसबुकमा रहनुभएको साथीभाइहरूलाई दर्शन नमस्ते। मैले भर्खरै मात्र ज्ञनेन्द्र शाहिको फेसबुक लाइभ हेरेँ है। यो मान्छे सत्य हो कि बौला हो यार? देश कस्तो स्थितिमा गुज्रिरहेछ, देशको हालत के भइरहेछ, अझै पनि प्रधानमन्त्रीलाई दबाब दे दबाब दे, पैसा पुगेन अरे। होइन, यो मान्छे हो कि कुकुर हो यो ज्ञनेन्द्र शाहि भन्ने चिज? होइन, यो ज्ञनेन्द्र शाहि को हो के? यसले गर्नु खोजेको चाहिँ के हो? जति सक्दो सरकारले या जान्ने बुद्धिजीवी धनी गरिब सबै भएर कोष बनाएको छ, पैसा उठाइरहेको छ, जति सक्दो कोरोनाको लागि नेपालमा गरिरहेको छ। साला यो ज्ञनेन्द्र शाहि यो को हो के? ज्ञनेन्द्र शाहि कुन पार्टीको हो, कुन सरकारको हो कि के? यसले के राम्रो काम गरेको छ? जनता भड्काउने कामदेखि केही गरेको छैन, न एउटा अभियान गरेको छ, न कुनै के गरेको छ। लिपुलेकको बारेमा सीमामा गएर झन्डा हल्लायो, बास त्यति हो, अरू केही गरेन यसले। यस्तो बेला देशको हालत कहाँ पुगिरहेछ, सरकारलाई दबाब दिनु अरे, फेसबुक लाइभमा आएर अनि सरकारलाई दबाब देऊ, पैसा पुगेन पैसा पुगेन अरे। तैँले चाहिँ कति दिएको छस् के? मैले त दिएको छैन, मैले त्यो कोरोना कोषमा 1 रुपियाँ सहयोग गरेको छैन, ल बास। यस्तो मान्छे यो त साँच्चैको भाइरस जस्तो लाग्छ यार। यो ज्ञनेन्द्र शाहि भन्ने त मान्छे हो कि कुकुर हो? देश कुन ठाउँमा पुगिरहेछ, सरकारलाई दबाब दिए अरे, केपीले पैसा पुऱ्याएन अरे, केपीले उसकै उपचार मात्रै लायो अरे। सक्दो निरन्तर भइरहेको छ नेपालमा, अरू अरू देशभन्दा धेरै। कस्तो मान्छे रहेछ यार, दिमाग खराब गर्यो यसको लाइफ हेरेर त। यो मान्छे हो कि कुकुर हो? राम्रो काम गरेको यसको केही रेकर्ड छ? ल, जहिले मान्छे लडाउने कुरो गरेको छ, बजाउने कुरो गरेको छ, यसले गरेको कुरो कसैले सुनेको छैन। केपीको उसको पिएले पनि सुनेको छैन होला। घरि रवि दाईको बारेमा बोल्छ, घरि केपीको बारेमा बोल्छ। यसले बोलेर यसले गरेको काम कुन चाहिँ लागु भएको छ लु भन्नुहोस् तपाईँहरू पनि। यसले कराएर, यसले यसरी यो हिसाब किताब देखाएर केपीलाई काका भन्दै, प्रचण्डलाई डाका भन्दै थर्काएर के चाहिँ गर्नु सकेको छ? चुतिया अहिले कोरोनाले विश्व हल्लाइरहेछ, विश्व त्रसित बनाइरहेको बेलामा मन्त्रीलाई दबाब दे, मन्त्रीलाई दबाब दे भन्दै लाइभमा आएर कराउँछ यार। यो मान्छे हो कि कुकुर हो? यो ज्ञनेन्द्र शाहि भन्ने त भन्थ्यो कसै कसैले, विभिन्न आरोपहरू पनि लागेको छ यसलाई। यसको यो आरोपहरू लगाएको यसले स्पष्टीकरण पनि दिनु सकेको छैन। कसैले भन्थ्यो राजावादी, कसैले यो त देशद्रोही जस्तो लाग्न थालिसक्यो अब त मलाई त। देश कुन हालतमा डुबिरहेछ साले। केपी ओलीले कोनी उसको उपचार लायो अरे, कोनी कति अर्ब चाहियो अरे, अर्ब चाहियो अरे। साले कोरोना कोषमा केही सहयोग गर्न सक्छस् भने नभए चुप लागेर बस। मास्क लगाएको छैन, खोकी लागिरहेछ, खोकी लागिरहेछ, बोलिरहेछ यार, दिमाग खराब हुन्छ। आम्मा, यो त साँच्चै चुतिया रहेछ यो ज्ञनेन्द्र शाहि भन्ने। यसलाई त मलाई यो त एक नम्बरको डाका निस्क्यो नि त अहिले त। कस्तो खालको मान्छे रहेछ हौ, लास्टै रिस उठ्यो मलाई त। डाकालाई भेट्यो भने राउन्ड किक हानिदिन्थेँ अगाडि नै। जति सक्ने मान्छेले आफ्नो आफ्नो ठाउँबाट गरिरहेको छ। अरू अरू देशको भन्दा हेर अहिले कस्तो भइरहेछ अरू अरू देशहरू। हाम्रो देशमा त कमसेकम सके नसके आलोचना गरी गरी भए पनि त केहीनिर थुप्रो कम्ती भएको छ नि त, केही सचेत भइरहेको छ नि। त्यहाँ सघाउनु त छैन साला, सरकारलाई दबाब दिए अरे। यस्तो बेलामा राजनीति किन घुसाउनु? अहिले विश्वको मानव सङ्कटमा आएको बेलामा यो ज्ञनेन्द्र शाहि चाहिँ राजनीति घुसाएर केपी ओलीलाई दबाब दे अरे, दबाब दे। थाहा छ दुनियाँलाई, नेपाली जनता, हरेक नेपाली जनतालाई थाहा छ छैन भनेर। त्यही माथि पनि कति कराएको कि यो त यो बेला यसरी त तेरो मेरो भनेर हिँड्ने होइन, त र म भएर होइन, हामी सब एक भएर लाग्ने समय हो। साला यो चुतिया ज्ञनेन्द्र शाहि कुकुर जस्तो कराउँछ यार। आम्मामा, हुने कुरो नि बोलेको छ, नहुने कुरो नि बोलेको छ। के चाहिँ गरेर नापेको छ यसले? ल मैले त केही गरेको छैन, बास भो, म त कोही पनि होइन। यो डाकाले चाहिँ के गरेको छ देशको बारेमा?
कहिले रवि दाईको बारेमा बोलेको छ नराम्रो नराम्रो, घरि कसको बारेमा, घरि केपीको, घरि प्रचण्डको। यसले प्रचण्डले घरि केपीलाई यसले बोल्यो ल ठिक बोल्यो होला, राइट बोल्यो होला, तर यसले बोलेर कहिले यसले बोलेको कुरो, यसले गरेको कुरो कहिले लागू भएन, कहिले केही पनि भएन। यो त फटा पो रहेछ त। त्यत्रो महावीर पुनहरू भएर अनि चौधरी ग्रुपहरूको कत्रो कत्रो फाउन्डेसनहरूले सहयोग गरिरहेको छ, कत्रो कत्रो कहाँ कहाँ के के भइरहेछ। यो चाहिँ डाका दुई केपी अरे, यस्तो भएन अरे, केपीको झोलेले पैसा खायो अरे, के पुगेन अरे। अहिले तेरो मेरो त म होइन, हामी सब भएर एक भएर लाग्ने समय हो। साले चुतिया, यो ज्ञनेन्द्र शाहि त कुकुरै रहेछ कि क्या हो। अब फेसबुकबाट प्रधानमन्त्रीलाई यतिखेर दबाब दिनु अरे, पैसा पुगेन भन्नु अरे। कस्तो खालको मान्छे रहेछ यो चुतिया त। खोकी खक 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 खोक्दै थियो डाका, आफैलाई कोरोना लागेको जस्तो छ, दुनियाँलाई गरेको छ, राजनीति घुसाएको छ, राजनीति गरेको छ। फेरि दिमाग खराब भिडियो सेयर गरे, भिडियो फेसबुक लाइभबाट दबाब दिनु अरे, पैसा पुगेन अरे, कोरोनाले के अरे, जति सक्ने सक्ने गरिरहेछ सक्नेले। डाकै रहेछ यो त साले चुतिया। दिमाग तातिर आउँछ यस्तो भाइरसहरू नेपालमा हुँदाखेरि नि। हैन, यो ज्ञनेन्द्र शाहि भन्नेले गरेको चाहिँ के छ के? यो भिडियो त्यसलाई डाइरेक्ट सुनाइदिनु, तैँले गरेको चाहिँ के छस् के भाइ फुच्चे त मभन्दा 2 वर्षको कान्छो छस् त। तैँले बोलेको कुरो के लागू भयो, तैँले के गरेको छस् साले डाका। कोही बेला रवि सरको बारेमा बोलेको छ, कोही बेला प्रचण्ड, कोही बेला केपी, ठुल्ठुलो मान्छेको बारेमा बोल्छस् नि, गरेर देखाउँछु जस्तो गर्छस् नि, त भुक्ने मात्रै हो, टोक्नु सक्दैनस्। रवि सर चुपचाप उसले गर्छ बल्ल बोल्छ, यस्तो हुनुपर्छ मान्छे भनेको। साले डाका, देशको लागि राम्रो राम्रो कुरा त मैले पनि गर्छु, जसले पनि गर्छ। देशको लागि माया गर्ने खालको कुरो, राम्रो कुरो त जसले पनि गर्छ, नेपालीको छोरो हो। तर तँ जस्तो भोग्ने मात्रै होइन, गरेर देखाउने मान्छे चाहियो। तँ जस्तो भोग्नु त म पनि सक्छु। साले यो ज्ञनेन्द्र शाहि त कुकुर जस्तो कुरा गर्छ यार। देशभरि छताछुल्ला छ, मान्छेहरू डर त्रास केमा छ, भुकेको छ भुकेको छ। तँ जतिको त म पनि भुक्न सक्छु, तर मैले केही गर्न सक्दैन। तैँले पनि त्यही मात्रै हो, भुक्ने मात्रै हो साले। दिमाग खराब गराइदिन्छ यार। यसलाई त मैले त भेटाएको भए त यसलाई त मेरो पिटाइ खान्थ्यो यार। यो डाकालाई त म यस्तो कुट्थेँ नि, तर के गर्नु, टाढो छु, गर्नु केही सकिँदैन, बोल्ने मात्रै हो। रिस पोखाएको नि हल्का फेसबुकमा आएर साले कुकुर जस्तो यार। यतिखेर बाँच्ने कुरा छ, राजनीति घुसाउँछ यार फेसबुक लाइभमा आएर यार। तँ पनि देशको हालत कहाँ छ, विश्वको मानवता सङ्कटमा छ, केपीलाई दबाब दे अरे, नेकपाको सरकार भएन अरे, पैसा खायो अरे, कोरोनाको कोष बनाएर सक्दो नेपाली जनता या नेपाल सरकार मिलेर गरिरहेको छ त, गर्दैछ त, सघाउन साले। नेपाली नै नबाचे भोलि कहाँदेखि माओवादी, कहाँदेखि केपीको पार्टी, कहाँदेखि काङ्ग्रेसको पार्टी, कहाँदेखि के को पार्टी, पार्टी सार्टी केही रहँदैन साले डाका। कस्तो खालको यो ज्ञनेन्द्र शाहि कुकुर भन्थ्यो सबैले, हो रहेछ, कुकुरै रहेछ। आज पत्तो लाग्यो देशको हालत यस्तो छ, देश कहाँ पुगिसक्यो। यहाँ दिमाग खराब गर्छ साला कुकुरको औलाद। कस्तो मान्छे रहेछ हौ। अहिले आएर सघाउने बेलामा त उल्टै राजनीति घुसाएर तेरो यो पुगेन रे, पैसा पुगेन रे, अर्ब अर्ब कर्ब पुगेन रे, दबाब दियो रे, यो सरकार फाल्नुपर्छ अरे, तेरो यस्तो भन्ने अहिले भोकिस त पहिला जति भोकिस, मैले केही भने, कसैले केही भन्यो? 2-3 वर्ष भयो त भोकेको, केही गर्नु सकिस्? केही गर्नु सकेनस् नि। रवि सरले पहिला गर्छ बल्ल पछि बोल्छ, त बोल्ने मात्रै हो, केही गर्नु सकेको छैनस् तैँले। साले कुकुरको औलाद। यो बेलामा सबै मिलेर कसरी हामीले के गर्नुपर्ने भनेर सहयोग गर्नुपर्ने, जनचेतना बढाउनु पर्ने बेलामा यो सरकारले पैसा पुऱ्याएन अरे, यसले पैसा पुगेन अरे, यो पैसा त्यहाँ पुगेन अरे। योभन्दा अगाडिदेखि भुकिरहेको थियो, कसैले केही भनेको थियो? भनेको थिएन नि।
आफ्नो ठाउँमा गर्न, समय अनुसार बोल्न। साले चुतिया, दिमाग खराब भएर आउँछ यार। पक्का कुकुर रहेछ यो ज्ञनेन्द्र शाहि भन्ने चाहिँ एक नम्बरको यो भाइरसै हो एउटा। देशको हालत कहाँ छ, विश्व मानवता सङ्कटमा छ, सरकारले काम गरेन अरे, सरकारलाई दबाब दे अरे। यतिखेर सरकारलाई दबाब दिने समय हो र तपाईँहरू भन्नुहोस्, यतिखेर सरकारलाई दबाब दिने समय हो कि सरकारसँग मिलेर सारा नेपाली मिलेर नेपालमा कोरोना छिर्न नदिनु, सङ्क्रमितबाट बच्ने समय हो? यो ज्ञनेन्द्र शाहि भन्छ अब केपीले पैसा पुऱ्याएन अरे कि पुरा लाएन अरे, पुग्दैन अरे, अब दबाब दिनु अरे, यतिखेर दबाब दिनु अरे। साले ढाका हरेक बोल्थ्यो, हरेक बोल्थ्यो, तर बोलेको सुन्थेँ मैले, यसो सुन्थेँ, केही गरेको चाहिँ नापेको छैन। ज्ञनेन्द्र शाहीले बोलेको कुरो कहिले पुऱ्याएको छैन है। रवि लामिछानेले जब बोल्छ नि त्यसले गरेर पुऱ्याउँछ। रवि लामिछानेले बोल्छ, गरेर देखाउँछ, पहिला गर्छ अनि बोल्छ। तर यो ज्ञनेन्द्र शाहि बोल्छ मात्रै, केही गर्न सक्दैन। प्रचण्डलाई ठाडो औँला ठडाउँछ, कसैले सुन्दैन। केपीलाई ठाडो औँला समाउँछ, कसैले सुन्दैन, यसको कुरै केही सुन्दैन अहिलेसम्म। ल रवि लामिछानेले त्यस्तो अशब्द निकालेर केपी ओली शर्मा या कोही होस् या प्रधानमन्त्री होस् या जोसुकै होस्, कसैलाई पनि उसले त्यस्तो ठाडो चोर डाकाइ होस् तर त्यस्तो अशब्द प्रयोग गर्दैन। किन? हुने बिरुवाको चिल्लो पात भन्ने हुन्छ नि एउटा एउटा। आमामा चोर हो, डाका हो, तँलाई प्रचण्डे म घाँटीमा दाम्लो लाएर जेलमा हाल्छु भन्थ्यो, अनि भोकिरहेको थियो, केही गर्यो? केही गरेन नि। आज आएर अघि हो भर्खर हेर्नु होला तपाईँले पनि ज्ञनेन्द्र शाहीको फेसबुक स्ट्याटसमा हेर्नु होला तपाईँले, अहिले लाइभ हानेको छ त्यसले 30 मिनट अगाडि है, केपीलाई दबाब दिनु अरे, यो सरकारलाई दबाब दिनु अरे। यो सरकारलाई दबाब दिने समय हो? साले दिमाग खराब गर्छ यार। म त खाना खाएर यसो यसो फेसबुक हेरौँ समाचारहरू भनेको त यो भाइरस एक नम्बरको भाइरस ज्ञनेन्द्र शाहि, चुतिया, दिमाग खराब गराउँछ। विश्व सङ्कटमा छ, विश्व मानवता सङ्कटमा छ, अहिले आएर नेपाल सरकारलाई दबाब दिए, यो सरकार भएन अरे, उस सरकार भएन अरे। साले नेपाली नै बाँचेन भने कहाँबाट सरकार, कस्तो सरकार? यतिखेर त हामी मिलजुल जस्तो भए पनि अहिले त दुश्मन दुश्मन भए पनि मिलेर गर्ने हो। दुश्मन दुश्मन छ भने पनि दुश्मन दुश्मनको हतियार भेलाएर त्यसलाई बेचेर हुन्छ या के गरेर हुन्छ, कोरोनाको लागि के गर्नुपर्ने, कसो गर्नुपर्ने। साले चुतिया, यतिखेर आएर राजनीति घुसाएर लाइभ गर्छ यार ज्ञनेन्द्र शाहि। आजभन्दा धेरै अगाडिदेखि ज्ञनेन्द्र शाहि बोलेको, भाइरल भएको, फेसबुकमा कराएको, तर कसैले केही भनेको थिएन, मैले केही पनि भनेको थिइनँ। आफ्नो उसको अधिकार छ, उसले बोल्छ, उसले गर्छ, गरोस्, जेसुकै गरोस्, तर यस्तो बेलामा यस्तो कुरा गरेको अपच्य हुन्छ। देशको लागि त म पनि बोल्छु, हरेक नेपालीले बोल्छ। तँ जस्तो नि ज्ञनेन्द्र शाहि देशलाई माया गर्ने मान्छे हजारौँ छौँ, तँ जस्तो बोल्ने हजारौँ छ, तर तँ जस्तो बोल्ने मात्रै होइन, गरेर देखाउने तँभन्दा धेरै पनि छ। पर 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 गर्छ, केही गरेको छैन, ल कराउँछ मात्रै यसले। न कुनै कोषमा केही सहयोग गरेको छ, न कुनै गरिब दुखीलाई सहयोग गरेको छ, न कुनै के गरेको छ, यसले केही गरेको छैन। अहिले आएर कोरोनाको व्यक्तिमा जस्तो भए पनि सरकार हो नि त, गर्दैछ नि त। त्यही सरकारले पनि अहिले हेर्दैन भने कोरोना छिर्यो भने नेपालमा सत्यनाश हुँदैन। त्यस्तो शक्तिशाली देश इटली जस्तो त बिजोग भइरहेछ, अहिले रोइरहेको छ। यतिखेर लडेर बाजेर होइन, दुश्मन दुश्मन पनि मिलेर कसरी देशलाई बचाउने कोरोनाबाट भन्ने सोच्ने बेलामा सरकारलाई दबाब दे अरे, फेसबुकबाट दबाब दिनु पर्यो अरे, सेयर गर अरे। साले चुतिया ज्ञनेन्द्र शाहि, यो भिडियो सिधा ज्ञनेन्द्र शाहीलाई पठाइदिनु, डाइरेक्ट टु डाइरेक्ट मलाई म्यासेज गरोस्, यहाँ चित्त बुझेन भने म तेरो जवाब स्पष्टीकरण, तेरो जवाब म कसरी दिन्छु मलाई थाहा छ। कस्तो खालको स्याल रहेछ हौ यार। सरकारलाई दबाब दे अरे, यो सरकार भएन अरे, ऊ सरकार पैसा पुगेन अरे, कति अर्ब अर्ब भयो अरे, जति अर्ब लागोस् जति खर्ब लागोस् गर्दैछ नि त, सकेसम्म त गर्दैछ नि त। अरू देश जस्तो छिरेर छतासुल्ल त भएको छैन नि त। तँ जस्तो मात्रै छैन, धेरै देशको लागि बोल्ने मान्छेहरू छ। म पनि देशको लागि बोल्छु राम्रो कुरा, तर केही गर्नु सकेको छुइनँ मैले। तँ पनि त्यस्तै हो, भोक्ने मात्रै हो, तैँले केही गर्नु सक्दैनस्।
गर्ने मान्छेको अर्कै चाला हुन्छ। रवि लामिछाने हेर, पहिला गर्छ अनि बोल्छ। तँ जस्तो पहिला भुक्छस् पछि टोक्नु डराउँछस्। तँ जस्तोलाई भुस्या कुकुर पनि भन्छ एउटा भाषामा। साला देशको हालत कहाँ छ, विश्व मानवता सङ्कटमा छ साले, अहिले सरकारलाई दबाब दे भन्दै लाइफमा आउँछस्। 30 मिनट अगाडि हेर्नु होला, ज्ञानेन्द्र शाहीले कोनी कति अर्ब पुगेन अरे, कोनी कति खर्ब पुगेन अरे, केपी ओलीले उसकै बिरामीलाई मात्रै खर्च गर्यो अरे, पैसा पुगेन अरे। त्यो फेरि त्यसलाई नै खोकी लागिरहेको थियो चुतियालाई, त्यसलाई नै खोकी लागिरहेको थियो, खोक्दै लाइभ गर्छ यार। तेरो उपचार गर गएर पहिला चेक गर। हामी त अहिले यहाँ चेक गरेर आएको, सुपर मार्केटमा गएको थिएँ सामान किन्नु, चेक गरेर आएको। साला डाका जस्तो रहेछ। हाम्रो डेली चेक हुन्छ, तेरो चेक गर ज्ञानेन्द्र शाही। कुकुर भुक्दै थिइस् अघि अनि खोक्दै पनि थिइस्, खोक्दै थिइस्। साला खबरदार, यस्तो बेलामा राजनीति घुसाएर कसैले जसले पनि गर्छ नि यो कमेन्ट गर्छ, जसले पनि यो राजनीति घुसाएर यस्तो उस्तो लड्ने कुरोहरू गर्छ नि, यो बेकार हो। अहिले हामी कसरी मिल्ने, कसरी गर्ने, कसरी देश बचाउने कोरोनाबाट भन्ने जानिएको छ भने दुईटा शब्द राम्रो बोलौँ, सिकाउँ कसैलाई, दुईटा टिप्स दिउँ, के गर्ने, कसो गर्ने, कसरी बच्ने भनेर। सरकारलाई पुगेन अरे, यो पुगेन अरे, सरकारले पैसा खायो अरे, के अरे, अहिले दबाब। म अरूभन्दा पनि केपीलाई दबाब दिए फेसबुकबाट भन्दै लाइभ गरेको चाहिँ मलाई चित्त नबुझेको। अहिले सरकारलाई दबाब दिएर सरकारसँग बाँच्ने, सरकारको आलोचना गर्ने हाम्रो होइन। म कुनै पार्टीको होइन, म कुनै पार्टीको होइन, न माओवादी, न एमाले, न काङ्ग्रेस, कुनैको पनि होइन। म एक नेपालको नेपाली हुँ। म परदेशमा बसेर गरेर खान्छु आफ्नो, कुनैको पार्टीको सार्टीको झोले सोले होइन म। तर यस्तो नि यो देश सङ्कटमा हुँदाखेरि नि बाँच्ने कुरो र लड्ने कुरो गर्दाखेरि चाहिँ मलाई छुटेर आउँछ कि पारो। यो ज्ञानेन्द्र शाही साले 27-28 वर्ष पुग्दैछ, फुच्चे हो यो। पेर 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 गर्छ, खोकी लाग्दो रहेछ, चेक गरा गएर तँलाई लागेको छ कि कोरोना, कोरोना लागेको छ भने हस्पिटल बस। साले डाका उमेरले तँभन्दा म दाइ हो यात्रा कुकुर क्याङ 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 क्याङ। ज्ञानेन्द्र शाहीले जति मान्छेसँग बोल्यो, जतिको आलोचना गर्यो, जतिलाई आरोप लायो, कुनै प्रुफ हुन सकेन, कुनै लागू गर्नु सकेको छैन। तपाईहरुले नेपाली जनताले हेर्नु होला है, दाजुभाइ दिदीबहिनीहरू सबैले, ज्ञानेन्द्र शाहीले बोलेको के लागू भयो, रवि लामिछानेले बोलेको के लागू भयो, त्यसमा छुटाउनु होला। रवि लामिछानेले पहिला काम गर्छ, बोल्छ, अनि पहिला बोल्छ, गरेर देखाउँछ। सुन्तली धुर्मुस रवि लामिछाने। तर यो ज्ञानेन्द्र शाही देशको लागि राम्रो बोल्छ मात्रै, अर्कोतिर फेरि एक दुई दिनमा अर्कोतिर मुछिन्छ, अर्को दही चिउरे भन्छ, यसलाई दही चिउरे भन्छ। ज्ञानेन्द्र शाही जस्तो देशको लागि माया गर्ने शब्दहरू निकालेर बोल्ने त म पनि बोल्न जान्दछु, धेरैले बोल्न जान्दछ। साले चुतिया, विश्व मानवता सङ्कटमा छ। डाका अहिले केपी ओलीलाई दबाब दे, सरकारलाई दबाब दे, फेसबुकमा सेयर गर मेरो भिडियो, अनि त्यहाँदेखि दबाब दे, पैसा पुगेन, कोनी कति 10 खर्ब पुगेन अरे। तेरो हिसाब किताब उहिलेदेखि देखेको। अहिले जो जस्तो भए पनि जस्तो छ सरकार छ, जति सक्ने चौधरी अफ ग्रुप कस्तो कस्तो यो प्रकाश सपुत कति कति लाख दिँदै, कति सक्ने सक्नेले देशको हुने खाने दाजुभाइ दिदीबहिनी सबैले सहयोग गरिरहेछ कोरोना कोषमा। तँ पनि सक्छस् भने चुतिया 2-3 हजार दे। खोक्दै नि अहम अहम गर्दै खोक्दै मास्क नलाई त्यहाँ, त मास्क नलाई त्यहाँ नबस, हस्पिटल जा, चेक गरा। हाम्रो त डेली चेक हुन्छ यहाँ। कुकुर यो मान्छे होइन ज्ञानेन्द्र शाही। आज म ज्ञानेन्द्र शाहीलाई भन्छु, आजदेखि तँलाई म मान्छे गन्दिनँ, कुकुरै गन्छु। तँ देशको देशप्रेमी मान्छे भन्थेँ म, तर होइन रहेछस्, तँ कुकुरै रहेछस्। कसैले राजावादी भन्थ्यो तँलाई, सायद होलास् पनि तँ राजावादी, तँ डाकाइ रहेछस्, एक नम्बरको चोर रहेछस् तँ। साले देशको हालत के छ अहिले, नेपाल कसरी तर्सित छ, सबै डराइराखेको छ। हेर विश्वमा इटली हेर कस्तो बिजोग भइरहेको छ, त्यत्रो शक्तिशाली देश। कोरोना छिर्यो भने नेपालमा को नेपाली नै बाँच्दैन, अनि कुन काङ्ग्रेस कुन सरकारलाई दबाब दिन्छस् तैँले? साले कुकुरको औलाद। यो ज्ञानेन्द्र शाही भन्ने चिज चाहिँ हो, यो पक्का मान्छे होइन। यो भिडियो ज्ञानेन्द्र शाहीको हो, कुरा सही लाग्नेले डाइरेक्ट उसलाई मेसेन्जरमा हालिदिनु। ज्ञानेन्द्र शाहीले मलाई डाइरेक्ट डाइरेक्ट टु डाइरेक्ट म फेस टु फेस कुरा गर्छु, म डिबेट गर्छु ज्ञनेन्द्र शाहीसँग। त्यसले कस्तो कुरा गरेको अघि बिहानको लाइफमा आएर, साला चुतिया। तैँले त्यो हिसाब किताबको लाइफ जहिले गर्छस्, यति अर्ब पुगेन खर्ब पुगेन, तर तेरो कहिले लागु, तैँले गरेको कुरो ज्ञनेन्द्र शाहीले गरेको कुरो कहिले पनि लागु हुँदैन। यसले गरेको कुरो कसैले सुन्दैन। सिधै यसले मन्त्री तोक्छ नि, मन्त्रीको पिए त के, मन्त्रीको त्यो सेक्युरिटी गार्डले पनि सुन्दैन यसको कुरो। किनभने अब यो भुक्ने कुकुर भइसक्यो के, भुक्ने कुकुर भुकिबस्छ भन्छ, के भुक्यो भने ऊ फल्नाको कुकुर भुक्दैछ भन्ने मात्रै हो, लागु हुँदैन। रवि लामिछानेले एकचोटि बोलोस् त देश हल्लिन्छ, विदेश हल्लिन्छ, तर उसले भोलि गरेर देखाउँछ। ज्ञनेन्द्र शाही यो कुकुर रहेछ के साला, केही गरेर देखाउनु सक्दैन, केही गर्दैन। जनतालाई, जनता हौँ हामी दाजुभाइ दिदीबहिनीहरू, यति अर्ब खायो फल्नाले, यति अर्ब खायो फल्नाले। तैँले चितवनमा ढुङ्गा मुढा खाएको सही रहेछ, अहिले चाहिँ लाग्यो मलाई, सही लाग्यो। म कुनै पार्टीको होइन हेर भाइ, विदेशमा बसेर दुःख गरेर खान्छु, म कसैको केही खाँदिनँ। साले कुकुर, देशको हालत कहाँ छ, विभिन्न के भइरहेछ अहिले। सरकारमा राजनीति घुसाएर कुरा गर्ने, तैँले राजनीति घुसाउने कस्तो खालको मान्छे, कसरी नेपाल बच्ने, कसरी कोरोनामा कसरी बच्ने भन्ने कुरो गर्नु छैन। केही तैँले जानेको टिप्स छ भने टिप्स they. यो ज्ञनेन्द्र शाहीदेखि अहिले मेरो दिमाग एकदमै तातिएको छ, त्यही भएर मैले लाइभमा आएको हो। साथीहरू माइन्ड नगरिदिनु होला है, र आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले सचेत भएर बस्नु होला। अब हामीले गर्नु सक्ने जति आफै गर्नुपर्छ। यो ज्ञनेन्द्र शाहीले मेरो दिमाग, यो भुक्ने कुकुरै रहेछ। यसले तपाईँहरू बुझ्नु होला, सुन्नु होला, यसले गरेको कुरो के लागु भयो? केही पनि लागु भएको छैन है। यसले सिधा प्रधानमन्त्री तोक्छ, विभिन्न ठुल्ठुलो मान्छेलाई तोक्छ, तर त्यसले तोकेर नि केही उसले जवाब पनि दिँदैन, कसैले उसले लगाएको आरोपको जवाब पनि दिँदैन। तर रवि लामिछाने, सीताराम कटेल यस्तो मान्छेहरू एकचोटि बोलोस् त, सोसल मिडिया हल्लिन्छ हल्लिन्छ, नेपाल हल्लिन्छ, तर उनीहरूले गरेर देखाउँछ, गरेर देखाउँछ। तँभन्दा यो ज्ञनेन्द्र शाही भन्दा त कहाँ कहाँ महान छ। विदेशमा बसेर, अर्काको देशमा बसेर ज्वाला सङ्ग्रौला, ईशा गुरुङ यिनीहरूलाई मान्छु म, तँलाई भन्दा त। तँभन्दा कहाँ हो कहाँ उनीहरू भोग्दैन, सही जवाब दिन्छ, सही कुरो गर्छ, पीडित दुखीहरूलाई सहयोग गर्छ। यो ज्ञनेन्द्र शाहीले अहिलेसम्म गरेको चाहिँ छ के? आरोप लाउँछ ठुल्ठुलो मान्छेलाई। यसले आरोप लगाएको कसले जवाब दिएको छ, कसले सुनेको छ? यसले आरोप लगायो, ल यस्तो भयो। यसले भन्थ्यो कालापानीको मुद्दा म अन्तर्राष्ट्रियमा गएर, म संयुक्त राष्ट्र सङ्घमा गएर यो मुद्दा जितेर ल्याउँछु, कालापानी फिर्ता ल्याउँछु, म डकुमेन्ट भेलाउँदैछु भन्दै कालापानीमा झन्डा बोकेर कराउँदै थियो। होला नि त भन्यो, राम्रो देशप्रेमी मान्छे। देशको लागि राम्रो बोल्ने मात्रै होइन, गर्नु पनि पर्छ। राम्रो त म पनि, म परदेशी एउटा विदेशमा बसेर दुःख गर्ने मान्छेले पनि देशको बारेमा राम्रो त म पनि बोल्छु र दुनियाँले पनि बोल्छ। तँ जस्तो चुतिया देशको बारेमा राम्रो बोल्दैमा केही हुँदैन, गर्नु पनि पर्छ। कोरोनाले देश सक्ने बेलामा, कोरोनाले विश्वको मानवता डेन्जर अवस्थामा हुँदाखेरि तैँले चाहिँ राजनीति घुसाएर अहिले सरकारलाई दबाब दे, फेसबुक मेरो भिडियो सेयर गरिदिनु होला, केपी ओलीलाई दबाब दिनु होला गरे के भन्नु खोजेको तैँले? अहिले त हामी दुश्मन छौँ भने पनि मिलेर के गर्ने, कोरोना कोषमा कति कति सक्दो सक्दो जम्मा गरेर कसरी नेपालबाट कोरोनालाई चाहिँ हामी हटाउन सकिन्छ, कसरी नियन्त्रणमा लिने भन्ने सोच्ने बेलामा राजनीतिको घुसाउँछ साले फेसबुक लाइभमा आएर। तेरो फलोवर्स धेर छ, तैँले गरेको लाइभ दुनियाँले हेर्छ होला, तर थोरैले हेरे पनि मेरो कुरा सत्य हुन्छ। तँ जस्तो त बदम खुसे कुरा गर्दैन। हेर साले चुतिया, यो ज्ञनेन्द्र शाही कुकुर हो, भुक्ने कुकुर हो। यसले बोलेको कुरो, यसले तोकेको मान्छे कसैले जवाब पनि दिँदैन र यसले जति कुरा गर्यो केही लागु हुँदैन। गर्ने मान्छे भनेको रवि लामिछाने जस्तो हुनुपर्छ, जे बोल्यो गरेर देखा, पहिला गर्छ अनि बोल्छ, त्यस्तो मान्छे हुनुपर्छ। यो ज्ञनेन्द्र शाहीले बोलेको के छ? केही छैन। अहिले हेर, कोरोनाले बिगबिग्ती भइरहेको बेलामा सरकारलाई दबाब दे अरे, यो पुगेन ऊ पुगेन अरे, कति अर्ब पुगेन अरे। साला तैँले के सहयोग गरेको छस्? चौधरी अफ ग्रुपले कति दियो पैसा? 1 करोड 2 करोड कति दिइसक्यो? प्रकाश सपुत जस्तो सानो आफ्नो कला बेचेर जीविका चलाउने एउटा कलाकारले 2 लाख हिजो अस्ति दियो। विभिन्न मैले जानेको नजानेको कतिले दिइसक्यो, कति कत्रो कत्रो जिम्मा लिएर काम गरिरहेछ। महावीर पुन दाई हेर, अहिले उसले कत्रो जिम्मा लिएको छ, त्यत्रो नेपालभरिको हस्पिटलमा गर्ने डक्टरहरूलाई उसले जिम्मा लिएर के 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 गरिरहेको छ। तैँले के जानेको छस्? साले चुतिया कराउनु मात्रै जानेको छ। सहयोग गर। अहिले नेपालै बाँचेन भने तेरो पार्टीको तेरो फेसबुकमा आउने बाटै हराउँछ। तँ लाइफमा आएर कराउने तेरो खाने बाटै हराउँछ साले चुतिया। दिमाग खराब गर्छ यो ज्ञनेन्द्र शाहि त मान्छे होइन रहेछ त, कुकुर रहेछ त। होइन, म पनि भर्खरै तल झरेँ, खानासाना खाएर चाहिँ नि अब आराम गर्नु पर्यो भनेर यसो एकछिन समाचार हेर्नु पर्यो भनेर फेसबुक खोलेको त सरकारलाई दबाब दे अरे, पैसा पुगेन अरे, यति खायो अरे केपीले, अहिले दबाब they, Facebook share गर, ए भिडियो सेयर गर, यो पुगेन ऊ पुगेन भन्छ, खोकिराखेको छ ज्ञनेन्द्र शाहि त यार। आफैलाई कोरोनाले भेटिसके जस्तो छ डाका, चेक गरा गएर, हाम्रो त डेली चेक हुन्छ। साले चुतिया कुकुर जस्तो रहेछ यार त्यो त। सम्पूर्ण साथीहरू माइन्ड नगर्नु होला, अशब्द बोले है, आफ्नो आफ्नो ख्याल गर्नु होला, आफ्नो आफ्नो ठाउँमा जहाँ जति भए पनि। म मलेसियामा छु, मलेसियामा रहनुहुने साथीभाइहरूले सबैले सतर्कता अपनाउनु होला र सकेसम्म जानेको कुरो र साथीभाइहरूलाई टिप्स दिने काम गरौँ, नजानेको कुरो हो हल्ला नफैलाउँ धेरै होइन। सो अहिले हामी एकदमै डेन्जर अवस्थामा छौँ, हामी मात्रै होइन विश्व डेन्जरमा छ र तपाईँको एकजनाको सतर्कताले धेरै 10 जनाको ज्यान बाँच्छ र हामी सबैलाई सुरक्षित हुन्छ। आफू आफू सक्दो सतर्कता अपनाउनु होला र यो ज्ञनेन्द्र शाहि जस्तो चुतियाको लैलैमा लागेर सरकारलाई दबाब दिने या त यो पार्टीको झोले, त यो पार्टीको मान्छे भन्ने होइन। अहिले हामी सब नेपाली दुश्मनै भए पनि हामी मिलेर कसरी नेपाललाई कोरोना मुक्त बनाउने भन्ने सेयर गरौँ, कमेन्ट गरौँ, सिकाउँ, फोन गरौँ, साथीभाइहरूलाई गाउँघरमा त्यस्तो कुरो गरौँ। यस्ता त यो पार्टीको झोले, तैँले यति अर्ब खाइस्, तैँले यति अर्ब खाइस् भन्ने कुरो गर्ने होइन हामीले अहिले है, म चाहिँ त्यो भन्छु। र सम्पूर्ण साथीभाइहरूलाई अहिले म अलिकति धेरै प्रेसरमा आएर अलिकति अशब्द बोले होला, माइन्ड नगरिदिनु होला, आफ्नो आफ्नो ठाउँमा स्वस्थ रहनु होला, आफ्नो ख्याल आफै गर्नु होला। तपाईँको सुरक्षितले तपाईँ मात्रै होइन, तपाईँको फ्यामिली, तपाईँको साथी, तपाईँको नजिकको मान्छेलाई पनि तपाईँले बचाउन सक्नुहुन्छ। So thank you so much. र यो ज्ञनेन्द्र शाहि चाहिँ आजदेखि मैले कुकुर भन्ने घोषणा गरिसकेँ है। देशको हालत यस्तो हुँदा राजनीतिकको कुरा गरेर अघि मान्छे उच्काउँदै थियो, 2000 जनाले त्यसको लाइफ हेरेको थियो, यसले यस्तो खालको कुरा गरेको थियो, खोक्दै थियो, साले धुस्रे र मुस्रे भएर कराउँदै थियो, यो भुक्ने कुकुर रहेछ भन्ने कुरो थाहा भइसक्यो।